आइसके पछाडि उहाँ पनि भिजिटमा आउँछु भन्नुभएको छ क्या।
हजुर हजुर
पहिला आउनु हेर्नु भनेको अलिक व्यस्त थियो भन्नुभएको छ होइन।
हजुर हजुर
अनि यो फारौँ न पहिला, फारेर चाहिँ हेर्छु हेर्नु आउँछु भन्नुभएको छ। तर उहाँको प्रतिनिधि आउनु भएको छ, सागर ढोकाल चाहिँ कता हुन्छ त, कता हुन्छ, उहाँले चाहिँ त्यहाँ काम गर्नुहुँदैछ, प्रतिनिधि पठाउनु भएको छ, उहाँ चाहिँ आउनु भएको छैन, उहाँ पनि आउनुहुन्छ।
हजुर हजुर
त्यसपछि यहाँ लाग्ने कस्टहरू थुप्रो थियो, सबै यो सबै 432 रोपनी भनेको निकै ठुलो एरिया हो नि त।
हजुर 400 बजे।
त्यो भएर सबैमा त नहोला, तर पुरानो नक्सा अनुसार बनाउनु पर्छ भने त्यसमा त अलिक थपघट होला।
अब पार्टीको सङ्गठन विस्तार पनि एकदमै तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ होइन?
यो बढ्नु जरुरी छ।
तपाईँ महासचिव पनि हुनुहुन्छ। अब यो काठमाडौँ, भक्तपुर, ललितपुर, यता काठमाडौँको आसपास यताको छेउछाउ, जस्तै अब काठमाडौँ छेउछाउ भन्नु सक्दा काभ्रे आयो होइन, अथवा सिन्धुपाल्चोक आयो, जस्तै अब यो नुवाकोट, धादिङ, यताको अवस्था चाहिँ के छ?
एकदम राम्रो छ। हेटौडामा त हाम्रो एकजना चाहिँ नेत्री लाग्नु भएको छ, अनि त्यहाँ जनजित भन्ने लाग्नु भएको छ दुईजना, अरू पनि थुप्रै साथीहरू हुन्छ, स्पेसली माथिबाट खताको दुईजना तिनजना साथीहरू हुन्छ त्यहाँ।
हजुर हजुर
अर्को हाम्रो हिरालाल तामाङ हुनुहुन्छ के अरे काभ्रेबाट होइन, एकदम मकवानपुर राम्रो हुँदैछ।
हजुर हजुर
अनि अरू जिल्लामा पनि छलफल सम्पर्कमा छ। अब काठमाडौँमा त अस्ति त्यहाँ चाहिँ क्षेत्र नम्बर 5 मा त हामीले त्यो गठनै गऱ्यौँ।
हजुर हजुर
के खड्का हुनुहुन्थ्यो एकजना चेली हुन्थ्यो, उहाँको चाहिँ नेतृत्वमा त्यहाँ क्षेत्र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 गठन गरिसक्यौँ। काठमाडौँ जिल्ला पनि तर्फ समिति गठन गरिसकेका छौँ, भक्तपुर पनि भएको छ होइन। अब त्यहाँ चाहिँ यो चाहिँ 3 नम्बर प्रदेशको अधिकांश जिल्ला हामी छिटै सक्छौँ, थुप्रै माग्छ, हामी नभ्याएर माग्छ।
3 नम्बर प्रदेशमा चाहिँ चाँडै हुन्छ। भनेपछि बोलाइराख्नु भएको छ, यहाँहरू जान भ्याउनु भएको छ।
लुम्बिनी प्रदेशमा पनि आज हिजो भयो के अरे त्यहाँ जिल्ला चाहिँ त्यहाँ तर्फ समिति गठन भएको छ, हामी त्यहाँ जान पाएनौँ, केही साथीहरू खटाएको छौँ। त्यहाँ 5 नम्बर प्रदेश जुरुक्क उठ्छ, मधेस प्रदेशमा छलफल भइरहेको छ, त्यहाँ थुप्रै राष्ट्रिय दलकर्मी, सामाजिक अभियन्ता, अनि त्यहाँको चाहिँ पूर्व सभासद मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरूसँग छलफल भएको छ मधेस प्रदेशको सवालमा।
हजुर
अनि 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशमा त्यहाँ हाम्रो एकजना चाहिँ के पुल हुन्छ, महेन्द्र पुन, त्यहाँ पुरै लाग्नु भएको छ उहाँ।
हजुर हजुर
अनि 5मा चाहिँ हाम्रो तुलबीर दलामी लगायत त्यहाँको टिमहरू लाग्नु भएको छ, भीम गौतमको टिम त्यहाँ लाग्नु भएको छ।
हजुर
अनि 4 नम्बर प्रदेशमा पनि छलफल भइरहेछ, सबै भइरहेछ, अरू सबै राम्रो हुँदैछ, एकदम विरोध राम्रो भइरहेछ।
ए भनेपछि 7वटा प्रदेशमा होइन, 17 जिल्लामा यहाँहरूसँग सम्पर्कमा भइराखेको छ विभिन्न ठाउँहरूमा।
सम्पर्क भइरहेछ, काम पनि भइरहेछ, हामी छिटोभन्दा छिटो गर्छौँ। आजको चाहिँ 1 नम्बर प्रदेश सवालमा आज हाम्रो 4-5 ठाउँ होला कार्यक्रम, त्यसो भएर 8-10 ठाउँ कति छ होइन, 10-12 ठाउँ चाहिँ आज यो गठन गर्ने काम चाहिँ भइरहेछ। श्रमदान त त्यो कति हिसाब त्यो साध्य नै छैन त्यो त।
श्रमदानको त अहिले साध्य नै छैन भनेर साध्य छैन। अहिले यहाँहरूको अनुकूलमा यसो बुझ्दाखेरि देशभरि रूपमा होइन श्रमदान शनिबारको दिन कति ठाउँमा जस्तो हुन्छ होला जस्तो लाग्छ र यहाँहरूसँग सम्पर्कमा चाहिँ?
हजुर, अहिले प्रायः सबै जिल्लामा भइरहेछ होइन। त्यो काउन्ट गर्नु हामीले त्यो एक्चुअल डाटा निकाल्छौँ, अब निकाल्छौँ। त्यो अहिले चाहिँ बिचमा व्यस्त भएर पार्टी निर्माणको काममा कता कति व्यस्त भएर म पनि भ्याएको छुइनँ, त्यो सबै डेटा निकाल्छौँ।
हजुर
डेटा निकालेर चाहिँ त्यसो भए जिल्ला चाहिँ भन्नु सकिला, पालिका वडामा कति कति होइन
कति छ भनेपछि सोहोर त लागिराख्नु भएको छ, यहाँहरूसँग सम्पर्कमा कतिपय आउनुभएको छ, कतिपय आउनुभएको छ, नआए पनि उहाँहरूले हर्क साम्पाङ रेभुलेसन टिममा जोडिराख्नु भएको छ।
पैसा होइन, पुरा सम्पर्कमै हुनुहुन्छ र चाहिँ अधिकांश ठाउँमा चाहिँ सम्पर्कमा हुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीसँग सम्पर्क नआए पनि उहाँ स्वस्फूर्त क्या त, स्वस्फूर्त सङ्गठन बनाउने श्रमदान गर्ने काम चाहिँ भइरहेको छ।
अब मेयर हर्क साम्पाङज्यू आज काठमाडौँ आउँदै हुनुहुन्छ, विशेष उहाँ के कामको लागि आउनुहुन्छ?
ओहो,
यो सङ्गठनको लागि आउनुहुने हो कि उहाँको अफिसियली कामले आउनुहुने हो कि?
अफिसियल काम होइन, उहाँको पर्सनली र प्लस तपाईँको उहाँको त्यो चाहिँ उपमहानगरपालिकाको काम होइन, त्यो हाम्रो आन्तरिक छलफल र सङ्गठनको पार्टीको काम हो।
हजुर हजुर त्यसकै लागि आउँदै हुनुहुन्छ।
त्यसको लागि
छोटो समय आउँछु भन्नुभएको थियो होइन?
छोटै समय, धेरै धेरै बस्नु न उहाँ आज बेलुका आइपुग्नुहुन्छ, भोलि बस्छौँ होला हामी, पर्सितिर फर्किनुहुन्छ।
भनेपछि अब हजुर यो पर्सि फर्किहाल्नुहुन्छ। भनेपछि अहिले अब पार्टीकै काममा व्यस्त, आफ्नो अफिसको काम त छँदैछ,
अहिले त अलिकति यो दाउ धुप लाग्नुपर्छ, यो त के व्यस्त सुरु भएको छैन, सुरु भएको छैन।
सुरु भएको छैन है। अब चुनाव आइसक्यो, अब लगभग लगभग झन्डै 4-5 महिना मात्रै बाँकी छ, 5 महिना पनि पुरा छैन। यो चुनावको लागि चाहिँ कस्तो तयारी गर्दै हुनुहुन्छ? पार्टी अब सङ्गठन त विस्तार गरिराख्नु भएको छ,
सङ्गठन विस्तार भएपछि चुनाव तयारी आफै भइहाल्छ कि, पहिला सङ्गठन विस्तार चाहिँ गर्नु पर्यो, सङ्गठन विस्तारै बिस्तारै।
सङ्गठन विस्तार के छ 7वटा प्रदेशमा उठाउने?
सबै हाम्रो 165वटा चाहिँ डाइरेक्ट इलेक्सन सेन्टर छ, त्यहाँ चाहिँ हाम्रो सबै उम्मेदवार हुन्छ। अब माथि भएपछि तल नहुने कुरा होइन, सबै ठाउँमा हामी गर्छौँ।
भएन होइन?
6743वटा 753 पालिका, 7 प्रदेश
हजुर
कारबाही गर्नुपर्ने मान्छे आएछ।
हजुर,
अनि सङ्घ सबै हाम्रो सबै ठाउँमा हाम्रो प्रतिनिधि हुन्छ।
सबै ठाउँमा प्रतिनिधि हुन्छ। के छ अब त्यो प्रतिनिधिहरूको लागि यहाँहरूले अब छोटो समय छ होइन, अब लामो समय हुँदाखेरि एक वर्ष अगाडिदेखि त्यसमा अब विभिन्न छलफल गर्ने, त्यसलाई अब विभिन्न अध्ययन गर्ने कुरोहरू हुन्थ्यो। अब यहाँ त इमिडिएटली यहाँनिर चुनाव हुन लागिराखेको अवस्था छ। अब कस्तो कस्तो व्यक्ति कहाँ कहाँबाट उठाउने अरे कस्तो कस्तो तरिकाले उठाउने भन्ने कुरोहरूमा त्यो प्रतिनिधि जनप्रतिनिधिहरूको लागि केही सोच्नु भएको छ, खाकाहरू तयार गर्नुभएको छ, गर्दै हुनुहुन्छ?
काम गर्ने यस्तो हुन्छ। अरू अब त्यो तयारी पनि हुँदैछ। प्लस अरू कुरा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि, हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो पार्टी अलिकति अरूभन्दा पृथक र फरक छ नि त होइन र? के काम गर्ने नै उम्मेदवार हुने हो नि त यहाँ होइन।
सबै श्रमदाताहरू।
गफ गर्ने त हुँदैन नि त उम्मेदवार त होइन। अझ जनवर्ग यताउता सबैलाई समेटेर लानुपर्छ। तर अधिकांश काम गर्ने यहाँ वैज्ञानिक पनि छन्, डाक्टर पनि छन्, यो भिडले देश चलाउँछ, यति कुरा हो। र अर्को कुरो के भन्ने म भन्छु भने भोलि गएर हाम्रो उम्मेदवार र मन्त्रीमण्डल निर्माण गर्ने क्रममा पनि तपाईँको त्यो राज्य सत्तामा प्रतिनिधि पठाउने क्रममा पनि भने जस्तो तपाईँको चाहिँ काम नगर्ने मान्छे हामी एक पठाउँदैनौँ।
ए भिडले देशमा।
अहिले जे जे हामीले हस् भने तापनि एक है त्यो चाहिँ आज तपाईँको मिडियामा खुलासा गरिदिन्छु, किनभने पार्टीको एउटा जिम्मेवारी व्यक्ति म पनि हो होइन।
हो, महासचिव भनेपछि त एउटा पार्टीको ठुलो जिम्मेवार व्यक्ति हो नि।
त्यो चाहिँ अहिले महासचिव त्यो चाहिँ एउटा तथापि समितिको त्यो चाहिँ प्रस्तावित हो।
हो,
अब भोलि गएर होला नहोला आफ्नो ठाउँमा छ, अहिलेसम्म त नहुँ भन्ने लाइनमा छु।
जे भने पनि संस्थापक महासचिव त हो नि, महासचिव भन्ने नि त हो कि नभन्नु त?
हो, अहिले संस्थापक महासचिव चाहिँ हो, त्यसमा अरूले जिम्मेवारी दिने सोच गरिरहेको छु म होइन। र म चाहिँ बाहिर फिल्डमा हिँड्ने मेरो चाहिँ ऊ छ। महासचिव भएपछि त्यो अफिसमा सबै काम गर्नुपर्छ कि सबै अब अनुभव छ नि त, विगतमा काम गरिरहेको हामी त।
काम छैन उता काम गर्ने क्या।
विगतमा चाहिँ कस्तो भन्दाखेरि त्यो मेजर टिममा महासचिव अध्यक्ष नबसे पनि काम सबै गरिहाल्छ कि अध्यक्षले गर्नेदेखि महासचिव सबैले काम गरेको छ हामीले।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो अब महासचिव नै अफिसमा बसिरहनुपर्छ र चाहिँ अध्यक्ष जिम्मा दिएर म चाहिँ फिल्डमा जानुपर्छ भन्ने एउटा कुरो हुन्छ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ घुम्नै यो चाहिँ देशवासीहरूसँग आम नागरिकसँग क्या रमाउने, त्यो उहाँको पीडा कुरा सुन्ने अनि नयाँ नयाँ चाहिँ ठाउँमा गएर चाहिँ अवलोकन गर्ने मनपर्छ क्या मलाई चाहिँ। मेरो बात अलिक फरक छ, त्यही भएर पनि म लगभग लगभग 65 जिल्ला चाहिँ नेपालमा घुमेको छु। तपाईँको चाहिँ अब पालिका इलाम गाउँ इलाम होइन, इलाम पुगेको छु, सबै पुगेको छु म होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि र अर्को कुरो चाहिँ के भन्दाखेरि भोलि गएर हाम्रो अहिले हामीले हुन्छ भने तापनि काम नगर्ने मान्छे एक हामी पठाउँदैनौँ। इमान्दारिता हुनु पऱ्यो, काम गर्नु पऱ्यो। बरु सबै नयाँ मान्छे प्रतिनिधि पठाइन्छ होइन, बरु चाहिँ प्रशिक्षण राख्नुपर्ने, अध्ययन गर्नुपर्ने, सिकाउनु पर्ने काम टिमले सिकाउँछ। हामी एउटा टिम हुन्छ, त्यो टिमले सिकाउँछ। तर तपाईँको चाहिँ इमान्दारी मान्छे हामी पठाउँछौँ र काम गर्ने मान्छे पठाउँछौँ।
ए भनिसकेपछि अब हामीले यो बुझ्दा भयो, यहाँ जति पनि श्रमदाताहरू आउनुहुन्छ भोलि गएर हर्क साम्पाङको टिममा श्रम संस्कृति पार्टीमा गएर भोलि गएर चुनाव जितेर आएर माइनेट लिएर आइकन पनि म मन्त्रीमा जान्छु, म यहाँ जान्छु भनेर नसोच्दा भयो। अहिलेदेखि तपाईँहरू त्यसको निरीक्षण गरिराख्नु भएको छ अहिले नै।
अवलोकन चाहिँ गर्छ, निरीक्षण गरिरहेको छ, निरीक्षण गरिरहेको छ। त्यो मैले बेला बेलामा भन्छु नि, हामीले बोलेको शब्द त हरेक अधिकारी हुनु पऱ्यो होला नि त होइन। यो भिडले आज बाटो र गल्लीहरू र होइन यो पार्कहरू निर्माण गर्दैन क्या, यति मात्र नै यिनको काम भनेको। भोलि गएर सिङ्गो देश निर्माण गर्नुपर्छ। त्यो भिडबाट निकाल्ने हाम्रो लिडर, यो भिडबाटै जन्माउने हो। एउटा कुरो नि त्यहाँ के अनुभूति हुँदो रहेछ भन्दाखेरि काम सामूहिक रूपमा काम गर्छ, देश अनुभूति हुँदो रहेछ क्या मान्छेलाई। यसो हेर्छु यति धेरै काम गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ, उहाँहरूको यो काम देखेर हामी यति प्रभावित छौँ, तर हामी भन्दैनौँ नि त।
हजुर।
अब कति म त के भन्छु भने श्रमदानमा पसिना बगाउने यी महान योद्धाहरूको वर्णन गर्ने कुनै शब्दै छैन।
हजुर।
मैले बोल्दै बोल्दैन, म मौन तरिकाले उहाँहरूलाई मनमा नै धन्यवाद दिएको हुन्छु। खासै यो म बोल्नु मन लाग्दैन, किनभने भावुक भइन्छ, यस्तो काम गरेको छ, के बोल्ने के बोल्ने हामीले होइन।
के बोल्ने होइन?
अब काम गर भनौँ भने आफै काम गरेको छ, के भन्नु। अनि सबैले काम गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रा प्रतिनिधिहरू, हाम्रा पार्टीका मान्छेले काम गर्नुपर्छ। र भोलि हाम्रा सांसद मन्त्री भए पछाडि पनि हर्क साम्पाङको एउटा शब्द साटो दिन चाहन्छु, देश धनी नभइकन, जनता धनी नभइकन नेता धनी हुँदैन होइन।
नेता धनी हुनु भएन, अधिकारै छैन भन्नुभएको छ उहाँले।
हो, यो चाहिँ हाम्रो व्यवहारमा है। फेरि अहिले चाहिँ हामीले बोल्दैछौँ, त्यो विचार निर्माण गर्दाखेरि चाहिँ व्यवहार हुन्छ। हरेक हाम्रो सांसद मन्त्रीले स्वदेशी खानु पऱ्यो, स्वदेशी लाउनु पऱ्यो होइन। सबै कुरो सम्भव नहोला, तर प्रयत्न त्यसरी गर्नु पऱ्यो र हरेकले काम गर्नु पऱ्यो।
तर त्यो त सबैले त्यही भन्छन्, पुराना नेता दलहरूले पनि त्यही भनेर आएको हुन्।
अब यस्तो छ, अब त्यही त, त्यही सुन्नु न,
जुन जुन सम्बन्धित निकायमा नपुगिन्जेलसम्म भन्ने त्यही हो, गर्ने त फेरि
त्यही त्यही भन्थे, त्यही भएर त हो त्यस्तै हुन्छ कि भनेर हामीलाई पनि शङ्का लागेर काम गर्नु थालेको अहिलेबाट। अहिले एउटा सुन्नु न, बाउ आमाले पुर्खाले के भन्थे, हुने बिरुवा के अरे चिल्लो पात।
पहिलेदेखि बानी बसाल्ने चिल्लो पात।
अहिलेबाट सिकाउँदैछ। त्यही भएर हामीले सधैँ भन्ने गर्छौँ नि, अहिले अघि पनि भने मैले, देश चलाउने भिड यही हो, देश चलाउने निर्माण गर्ने त्यो व्यक्तिहरू यिनी हुन्, यिनी कति पढेका छन्, कति के गर्छन् थाहा छैन हामीलाई, तर भोलि गएर काम इमान्दारी पहिलो कुरो इमान्दारी हुनु पऱ्यो, दोस्रो काम गर्नु पऱ्यो होइन। यति भइसक्यो सिक्ने कुरा भनेको त मान्छे जन्म सिक्दा तपाईँ सिक्दै जाने हो क्या। एकजना मान्छेको म तपाईँलाई भन्छु, पूर्व मन्त्री हाम्रो चाहिँ के भन्छ गोपाल किराँती हुनुहुन्छ नि, उहाँको त्यो सैद्धान्तिक विचार यति हाइटमा छ, त्यो म धेरै चाहिँ भन्दिनँ, त्यो गोपाल किराँतीको छेउमा नि 20 जना जति त्यो पिएचडी गरेको मान्छे पनि राख्यो भने उसको सैद्धान्तिक व्याख्या विश्लेषणमा नि फेल खान्छ क्या।
राइट। हजुर। त्यसले खान्छ।
यसको मतलब तर भन्नु खोजेको मैले के भन्दाखेरि स्वस्फूर्त अध्ययन हुनुपर्छ। अनि यो एउटा अध्ययन पनि हो, यो काम गराएको छ, टिमवर्क भने त्यो कुरा बुझ्छ होइन, धेरै कुरा बुझ्छ नि, यहाँ त धेरै कुरा बुझिरहेको छ नि, त्यस्तो कामै मात्रै गरिरहेको छैन नि त होइन।
बुझिरहेछ।
त्यो कारणले गर्दाखेरि देशसँग भेट युवाले
अब हर्क साम्पाङले भन्नुभएको छ हामीलाई जनताले चुनावमा सरकार बनाउने माइनेट दिएर पठायो भने होइन, बहुमत दिएर पठायो भनेदेखि हाम्रो सरकार बन्यो भनेदेखि, हाम्रो पार्टीको सरकार बन्यो भनेदेखि हामी जति पनि सरकारी कार्यालयहरू हुन्छ, जति पनि अफिसहरू छ, म हप्तामा 3 दिन मात्रै खोल्छु, 4 दिन प्र्याक्टिकल गराउँछु भन्नुभएको छ। यो सम्भव छ हजुर?
त्यो आवश्यक छ, त्यो आवश्यक छ होइन। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ, त्यो आवश्यक त्यति बेलाको समय परिस्थिति कस्तो हुन्छ होइन, त्यो आवश्यक छ। मुलुकको अहिलेको अवस्था हेरेर त्यो आवश्यक छ,
सम्भावना छ।
सम्भावना छ, किन छैन,
तर यो श्रम भनिन्छ नि, अब जस्तै श्रमको कुरा गर्दै गर्दाखेरि एउटा मान्छेले त अब टिचिङ गर्छ होइन, उसले स्कुलमा गएर पढाइराखेको छ, त्यो पनि श्रमै भयो।
श्रमै हो,
एउटा व्यक्ति अब अदालतमा गएर जुन सरकारी वकिलहरू छ उहाँले गएर वकालत गरिराखेको हुन्छ, त्यो पनि श्रमै हो।
त्यो पनि श्रमै हो।
र अब अफिसमा।